सम्पूर्णमा नमस्कार। म हुँ नारायण विश्वकर्मा। कला, संस्कृति र सेवामा समर्पित कार्यक्रम समर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम समर्पणमा हामी नेपाली साहित्य, नेपाली सङ्गीत लगायतका विविध समाजसेवाका विषयवस्तुमा आधारित रहेर कुराकानी गर्छौँ, छलफल गर्छौँ। आज पनि हामी सधैँको दिनमा जस्तै एकजना अतिथिलाई लिएर आएको छु म। अतिथि हुनुहुन्छ नेपाली सञ्चारको क्षेत्रमा लामो समय बिताउनु भएको र उहाँले सङ्गीतको क्षेत्रमा, गीत सङ्गीतको क्षेत्रमा पनि लामो समय बिताउनु भएको छ। आवाजको अत्यन्तै धनी, सुमधुर आवाज भएको व्यक्तित्व, विशेष गरेर स्याङ्जाले जन्माएको युवा हुनुहुन्छ। पाल्पामा रहेर लामो समय सञ्चारकर्ममा रहनुभयो र धेरैजनाको बाट उहाँले लोकप्रियता हासिल पनि गर्नुभयो। प्रेम लामिछाने मगर आज मसँग हुनुहुन्छ। स्वागत छ प्रेमजी तपाईँलाई।
नमस्कार र धन्यवाद छ नारायणजी। र समर्पण कार्यक्रम र यो जुन खालको यो नेपाली लोकदोहोरी गीत सङ्गीतदेखि लिएर हरेक क्षेत्रसँग सम्बन्धित रहेर चाहिँ गरिने कुराकानीसँग आज यहाँसँग चाहिँ भेटेर केही मेरा कुराकानी गर्ने एउटा मौका दिँदै हुनुहुन्छ। सम्पूर्ण युनिटलाई म मनैदेखि धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु।
कुनै समय यहाँ व्यस्त कलाकार होइन, लोकप्रिय सञ्चारकर्मी पनि, पछिल्लो क्रममा यहाँको समय कसरी बितेको छ?
जसरी विगतमा 2060-61 सालदेखि निरन्तर रूपमा सञ्चार क्षेत्रमा म बगिराखेँ र अहिले म चाहिँ ब्रेक गरेको लगभग 7-8 वर्ष भयो सञ्चार क्षेत्रलाई। त्यति बेला सञ्चार क्षेत्र र गीत सङ्गीतमा अनवरत रूपमा एकदमै लागिराख्दाखेरि निकै व्यस्त थिएँ त्यो बेलामा भने। अहिले प्रविधि सँगसँगै हरेक कुराले चाहिँ फड्को मारिसकेको छ र मेरा विगतमा गरिएका ती कामहरू सँगसँगै गीत सङ्गीत आफ्नो ठाउँमा यथा स्थानमै छन् भने ती कामहरूलाई पनि निरन्तर रूपमा मैले चाहिँ अगाडि बढाइराखेको छु भने सञ्चार क्षेत्रलाई मात्रै अहिले ब्रेक गरेर बसिराखेको छु। अहिले काठमाडौँमा छु।
जे होस्, सञ्चार क्षेत्र ब्रेक छ, गीत सङ्गीत चाहिँ निरन्तर बगिराखेको छ।
निरन्तर बगिराखेको छ। हजुर।
तपाईँलाई सञ्चार कर्ममा लाग्नका लागि कसरी उत्प्रेरणा मिल्यो?
यति बेला म ठ्याक्कै नाम लिनुपर्ने हुन्छ। बाल्यकाल अवस्थामा क्षेत्रीय प्रसारण केन्द्र मालेपाटन पोखराबाट प्रसारित देउराली कार्यक्रमदेखि लिएर पुरुषोत्तम न्यौपाने दाईका हरेक कार्यक्रमहरू सुन्ने गर्दथेँ मैले। उहाँका गीत सङ्गीत र सञ्चार क्षेत्रमा उहाँको आवाजबाट निकै म प्रभावित भएको व्यक्ति हुँ। उहाँको गायन क्षेत्र र सञ्चार क्षेत्रको उहाँको आवाजबाट प्रभावित भएर वास्तवमा म सञ्चार क्षेत्र सँगसँगै गीत सङ्गीतमा लाग्नलाई चाहिँ प्रेरित भएको पुरुषोत्तम दाईबाट।
कुनै समय तपाईँका गीत सङ्गीतले बजार खाएको पनि थियो, विशेष गरेर अहिलेको गण्डकी प्रदेश र लुम्बिनी प्रदेशमा तपाईँका गीत सङ्गीत अत्याधिक घन्किन्थे।
हजुर।
गीत सङ्गीतमा लाग्न चाहिँ प्रेरणा त्यही क्षेत्रीय प्रसारणको कार्यक्रमबाटै उत्प्रेरणा मिल्यो?
हजुर। हजुर।
त्यही कार्यक्रम सुन्नुभयो तपाईँले?
हजुर, हो।
तपाईँले पहिलो गीत चाहिँ कुन ल्याउनु भयो बजारमा?
मेरो 2060 सालमा मेरो पहिलो रेकर्डेड गीत हो हान्यौ छुराले बाँच्नै मन लाग्छैन तिम्रा कुराले, एउटा वियोगान्त गीत हो। सो गीत मैले 60 सालमा रेकर्ड गरे पनि 61 सालमा उत्तरगङ्गा क्यासेट कम्पनीबाट बजार व्यवस्थापन गरेको गीत हो हान्यौ छुराले, पहिलो गीत।
एउटा त्यो गीतको केही अंश सुन्न सक्छौँ?
अवश्य पनि।
सुनाउनुहोस्।
पहिलो गीत हान्यौ छुराले, मेरो आदरणीय व्यक्तित्व, सम्मानित व्यक्तित्व, म यहीँबाट पनि सम्मान गर्न चाहन्छु, सम्झन चाहन्छु। नेपाली लोकधोरी क्षेत्रमा त्यसमा पनि थप रोइला गायकबाट चिनिने हाम्रो पाल्पाली माटोले जन्माएको आदरणीय व्यक्तित्व हुनुहुन्छ, मेरो प्रिय मित्र पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ शिरीष देवकोटाजी। उहाँको शब्द लेखन रहेको छ यो गीतमा पनि, लय मेरो रहेको छ। हान्यौ छुराले बाँच्नै मन लाग्छैन तिम्रा कुराले, यो गीत थोरै सारांशमा सुनाउन चाहन्छु। हे फेर्यौ माया रुखले पात फेरे झैँ म त भएँ, रहमिटा हेरे झैँ हान्यौ छुराले, बाँच्नै मन छैन तिम्रा कुराले, बाँच्नै मन छैन तिम्रा कुराले। यो पहिलो गीत हो, हाने छुरा।
हान्यौ छुराले बाँच्नै मन लाग्छैन तिम्रो कुराले है।
हजुर हजुर
यो यस्तो खालको गीत तपाईँले बजारमा ल्याउनु भयो होइन?
हजुर
एउटा प्रेम सम्बन्धमा रहिसकेपछि प्रेमिकाले सम्भवतः केही पीडा दिइसके पछाडि निस्केको यो गीत हो।
हजुर।
कसरी लेख्नुभयो यो? आफूलाई परेर लेख्नुभयो कि समाजको घटना परिघटनालाई तपाईँले गीतमा उतार्नुभयो?
मैले शब्दलाई त मैले लयमा ढाल्ने मात्रै कोसिस गरेको हुँ। वास्तवमा शब्द लेखन हाम्रो श्री देवकोटाजीले लेख्नुभएको हो।
त्यही पनि तपाईँले यो गीत रोज्नुको कारण?
हान्यौ छुराले अब यो किशोर अवस्थामा प्रवेश गरिसके पछाडि एकले अर्कालाई जे होस् माया गरिन्छ भन्नाको तात्पर्य विपरीत लिङ्गी एनएस ध्रुव जहिले पनि आकर्षण हुन्छन्। अवश्य यहाँलाई जानकारी छ, आम श्रोता दर्शकहरूलाई पनि यो विषयमा जानकारी छ नै। त्यसर्थले पनि बिछोडमा परिसके पछाडि यो गीतले आम श्रोताहरूको जे होस् मन जित्नेछ, हरेक श्रोता दर्शकहरूको मन मस्तिष्कमा यो गीत बस्नेछ भन्ने हिसाबले म माया प्रेममा नफस्दै एउटा कल्पना गरेर बनाइएको गीत हो, काल्पनिक गीत
जे होस् त्यति बेला अलिकति वियोगान्त गीतहरूलाई धेरै रुचाइन्थ्यो, त्यो कारणले
धेरै रुचाइन्थ्यो, तर म चाहिँ प्रेममा चाहिँ परिसकेको चाहिँ थिएन यतिखेर।
थिएन होइन? तपाईँको सञ्चार कर्म र कलाकारिता गायन सँगसँगै भयो, यसको पछाडि चाहिँ राज के हो?
हजुर हजुर।
गायनलाई र कलाकारितालाई सँगसँगै अगाडि बढाउनुको कारण चाहिँ?
त्यति बेलाको अवस्थालाई र अहिलेको अवस्थालाई हेर्दाखेरि पनि उस्तै हो वास्तवमा। किन भन्नुहुन्छ भने गीत सङ्गीत र सञ्चार जगत एक सिक्काका दुई बाटा हुन्। जस्तो कि गीत गाइसकेपछि अनिवार्य रूपमा मिडिया चाहिन्छ नै, होइन? र आफू सञ्चार जगतमा काम गरिसके पछाडि गीतलाई प्रमोसन गर्नका लागि पनि धेरै सहज हुने र मैले ठ्याक्कै पहिलो पाइला टेकेँ रेडियो अनि गीत सङ्गीतलाई बजार व्यवस्थापन गरेको। वास्तवमा चाहिँ एक सिक्काका दुई बाटा सँगसँगै मलाई पनि सहज भयो अगाडि बढ्नका निमित्त। त्यसरी पनि मैले चाहिँ
तत्कालीन हुन त अहिले पछिल्लो क्रममा तपाईँको यात्रा सञ्चारकर्मलाई छोडेर कलाकारितातर्फ मात्रै बढी प्रेरित भएको देखिन्छ, अगाडि बढेको देखिन्छ होइन?
हो
जुन समय थियो तपाईँ कलाकारिता अनि सञ्चारकर्मलाई बराबर अगाडि बढाउनु भएको थियो, त्यो बेलामा तपाईँले चाहिँ बढी प्राथमिकता चाहिँ केलाई दिनुहुन्थ्यो?
हजुर।
तपाईँले सञ्चारकर्म या त कलाकारिता?
त्यो बेलामा बढी मैले रेडियोलाई नै समय दिएँ।
सञ्चारकर्म।
रेडियोमा आम श्रोताहरूले यो आवाज निकै रुचाइएको आवाज पनि हो। आम श्रोताहरूले एक हप्तामा लगभग मैले एक बोरा चिठी हुन्थे, मैले भ्याउनु पर्ने हुन्थ्यो।
हजुर।
सबै मैले सम्झना समर्पणका सबै मैले नामहरू वाचन गरेर मैले सक्ने थिएन।
हजुर
मैले बाहिरबाट जुन चिठीको खाममा आउँथे नाम, जस्तो रामबहादुर थापा थिए अर्घाखाँचीबाट, त्यस्तै होइन, सीता विशी अर्घाखाँचीबाट, त्यस्तै गरी तपाईँको राम, त्यस्तै गरी श्याम थापा पाल्पा अर्गलीबाट, यस्तै नाम सरसर्ती उनीहरूको नाम लिँदा पनि उहाँहरू धेरै खुसी हुनुहुन्थ्यो।
हजुर।
आम श्रोताहरूको मन जित्नका लागि पनि रेडियोपट्टि बढी मेरो ध्यान केन्द्रित हुने गर्दथ्यो त्यो बेलामा। अहिले त्यो रहेन, किनभने संसार जगत त्यति बेला जुन एउटा कलाकारहरूको भन्दा पनि बढी त्यो खालको लोकप्रियता, माया थियो कि आम श्रोता दर्शकहरूले त्यति बढी रुचाउने गर्नुहुन्थ्यो यो संसार जगतमा काम गर्ने जे होस् आरजे भिजेहरूलाई त्यो बेलामा। तर त्यो अहिले रहेन, त्यो पहिला जस्तो अहिले प्रविधिले धेरै फड्को मारिसक्यो, अगाडि फड्को मारिसक्यो। जताततै यत्र तत्र सर्वत्र अहिले चाहिँ हरेक व्यक्तिको साथसाथमा मिडिया छ, अहिले चाहिँ मोबाइल छ, अहिले जहाँ गए पनि चाहिँ मिडिया छ्यापछ्याप्दै भइसक्यो होइन, तर त्यो बेलामा त्यो थिएन। 71-72 हजार रुपियाँ हामी एक मिनटको प्रोमो प्रसारण गर्नका लागि नेपाल टेलिभिजनबाट प्रसारण हुने 7:30 बजेको एनटिभीमा हामी चाहिँ प्रोमो प्रसारण गर्दथ्यौँ त्यो बेलामा। अहिले हामी फ्रीमा निःशुल्क रूपमा प्रमोसन गर्न पाएका छौँ अहिले।
तपाईँ बढीभन्दा बढी त्यति बेला सञ्चार जगतमा कार्यक्रम लोकभाका रेडियो मुक्तिनाथबाट बज्ने गर्थ्यो।
हजुर हजुर,
त्यति बेला अत्याधिक श्रोताहरूको तपाईँ मुटु हुनुहुन्थ्यो, तपाईँ अत्याधिक श्रोताको मनमुटुमा बस्नुहुन्थ्यो। त्यति बेला धेरैले तपाईँलाई मन पराउँथ्यो, त्यो हामी फिल गर्थ्यौँ। तपाईँको सञ्चार जगतको यात्रा रेडियो मुक्तिनाथ हो कि त्योभन्दा अगाडि कुनै?
मेरो पहिलो नै सामुदायिक रेडियो मुक्तिनाथ हो।
कसरी प्रवेश गर्नुभयो त्यहाँ?
मैले सर्टकटमा भन्छु, लामो छ कहानी। म चाहिँ 57-58 सालमा स्याङ्जा कारीकोट चण्डीमन्ज्याङ गाविस वार्ड नम्बर 3 पहिला थियो, अहिले तपाईँको चाहिँ गाउँपालिका 1 भएको छ। तपाईँको त्यति बेला म चाहिँ सङ्कटकालीन अवस्थामा म चाहिँ भागेर इन्डिया गएको थिएँ। इन्डियाबाट फर्किन साथ स्मार्ट भिजन भन्ने संस्थाले ट्रेनिङ दिँदै थियो करिब 16 दिने। सो तालिममा सहभागिता जनाएर म चाहिँ जे होस् ट्रेनिङ लिएर म चाहिँ सामुदायिक रेडियो मुक्तिनाथ एफएम तपाईँको 2061 सालको असौज 1 गते जे होसबाट प्रसारणमा आयो। त्यति बेलादेखि आबद्ध भएँ वास्तवमा म।
तपाईँको रेडियोमा आबद्ध भइसके पछाडिको पहिलो कार्यक्रम नै लोकभाका हो कि त्योभन्दा अरू कार्यक्रम चलाउनु भयो?
लोकभाका नै हो मेरो।
लोकभाका नै चलाउनु भयो। तपाईँले अघि भन्नुभएको थियो बोराका बोरा चिठीहरू आउँथ्यो भनेर, त्यो चिठीहरू तपाईँले पढेर सबै सक्नुहुन्थ्यो कि कुनै कुनै मिस भए?
हजुर, मिस किन नहुनु, मिस धेरै हजारौँ चिठीहरू मिस भए।
कस्तो अनुभूति हुन्थ्यो त्यति सम्हाली नसक्नु पत्रहरू तपाईँलाई आउँदा?
त्यति बेला त अब त्यो माहौलै त्यस्तै खालको, रेडियोबाट जे होस् मेरो नाम प्रसारण चाहिँ भएको खण्डमा म कति भाग्यशाली ठान्थेँ, भाग्यशाली हुन्थेँ भन्ने चाहिँ आम श्रोता दर्शक साथीभाइहरू मैले भेट्ने गर्थेँ, आफन्तीहरू। जे होस् उहाँहरूको नाम वाचन गर्न पाउँदाखेरि उनीहरूको नजरमा चाहिँ म वास्तवमै त्यो बेला भगवानै थिएँ त्यो बेलामा चाहिँ।
भगवान हुनुहुन्थ्यो।
तर कहिले पनि मलाई यो त्यो लागे, यो पनि लागेन, त्यो पनि लागेन कि म चाहिँ सबैको नजरमा चाहिँ हिरो हुँ, म राजा हुँ भन्ने त्यो कहिले पनि मनबाट कहिले पनि लागेन, फेरि आएन मनमा चाहिँ। त्यो मनमा कहिले पनि त्यो म आफैले त्यो ठान्थेन कि आफैले चाहिँ होइन। तर श्रोताहरूले ओहो तपाईँको आवाज, तपाईँको चाहिँ कार्यक्रम यस्तो यस्तो भनेर चाहिँ भन्नुहुन्थ्यो। प्रत्यक्ष तपाईँसँग भेट हुँदाखेरि यहाँले पनि भन्नुभयो, म खुसीले गदगद भएँ, म आफैले चाहिँ सम्हाल्न सकिनँ कि अघि पनि त्यस्तो भयो।
जस्तो कतिपय अवस्थामा आफू कुनै नयाँ ठाउँमा जाँदा होइन, अपरिचित भएर नयाँ ठाउँमा जाँदा र यो प्रेम लामिछाने मगर हो भनेर मान्छेले पहिचान गरिसके पछाडि त्यहाँका श्रोताहरूको कस्तो प्रतिक्रिया आउँथ्यो?
जे होस् एउटा भनाइ छ, नचिनेसम्म कुहो कुहो चिनेपछि माया मोह भने जस्तै नचिन्दासम्म त प्रेम लामिछाने मगर कुहो कुहो होइन।
जब चिन्नुभयो, पहिचान भयो।
जब पहिचान भयो त्यस पछाडि वा साँच्चीकै प्रेम लामिछाने मगर मगरै रहेछ है भन्ने खालको जे होस् त्यो मैले पाएँ, आम श्रोता दर्शकहरूको मुखबाट त्यो खालको प्रतिक्रिया पाएँ मैले।
तत्कालीन समयमा एउटा कलाकारको हैसियतमा या त सञ्चारकर्मीको हैसियतमा मेला महोत्सवमा कतिको जानुभयो?
अन्य चर्चित कलाकारहरू जस्तो त्यस्तो म चाहिँ भागादौड त्यस्तो व्यस्त कहिले पनि बनिनँ।
बन्नु भएन।
सीमित महोत्सवहरू, सीमित कार्यक्रमहरूमा हिँडेँ र सङ्ख्यात्मक हिसाबले 61 सालबाट मेला महोत्सवहरू र हरेक कार्यक्रमहरूमा जाँदै गर्दाखेरि सेरोफेरो अहिलेसम्म करिब करिब 22 वर्षको यो दौडानमा 2 दशक पार गरिसके पछाडिको यो अवस्थामा सेरोफेरो 500 भन्दा बढी कार्यक्रममा हिँडेँ होला म अहिलेसम्म चाहिँ।
500 भन्दा बढी कार्यक्रममा हिँड्नुभयो।
हजुर हजुर,
तपाईँको पहिलो सञ्चार माध्यम मुक्तिनाथ रेडियो, सामुदायिक रेडियो मुक्तिनाथ भयो, त्यसभन्दा अरू सञ्चार माध्यममा यहाँ संलग्न हुनुभयो कि भएन?
पछि म चाहिँ करिब 12-15 महिना मैले यहीँ काठमाडौँबाट पनि हिमालय टेलिभिजनको समय सङ्गीतको भन्ने कार्यक्रम, समय सङ्गीतको बिहान 8:30 बजे आउने गर्दथ्यो। सरिता डिजिटल क्यासेट कम्पनीको लगानीमा सो कार्यक्रम मैले चाहिँ चलाएँ, प्रोमो बेसको कार्यक्रम करिब 12-15 महिना। तत्पश्चात मैले रेडियो कुटुम्ब कैलाशनगरमा अवस्थित छ, सो रेडियोमा आबद्ध भएर काम गरेँ रेडियो मुक्तिनाथ पछाडि। र केही कार्यक्रमहरू श्रीनगर एफएममा सीमित समय गरेँ मैले। अत्याधिक अलि लामो समय सामुदायिक रेडियो मुक्तिनाथ एफएम भइगयो, त्यस पछाडि तपाईँको रेडियो कुटुम्ब, श्रीनगर एफएम र जे होस् पाल्पाबाट सञ्चालनमा आएका टेलिभिजनहरू श्रीनगर टेलिभिजन, पाल्पा टेलिभिजनबाट पनि मैले लोकबेसका कार्यक्रमहरू र न्युजहरू वाचन गरेँ।
जुन समय एकदमै रेडियोकर्मी भनेर भनिसके पछाडि हाई हाई हुन्थ्यो, गाउँ गाउँमा रेडियो बज्थ्यो होइन, प्रेम लामिछानेको नाम पनि जताततै चर्चित थियो।
हजुर हजुर हजुर।
त्यो समय तपाईँले सञ्चार जगतबाट या त गायनबाट पैसा कतिको कमाउनु भयो?
पैसा त त्यति कमाउन सकिएन, आफूलाई पुग्ने लगभग चाहिँ कमाइयो, थोरै धेरै कमाइयो, यति उति भन्ने कुराकानी भएन। जे होस् बिहान बेलुका परिवारलाई चाहिँ भोको राखिएन त्यति हो।
भोको राखिएन है।
हजुर।
त्यति बेलाको परिस्थिति हेर्दा र सञ्चार जगतको परिस्थिति, रेडियोकै तपाईँ रेडियोकर्मी भएको हिसाबले र अहिलेको रेडियोलाई हेर्दाखेरि भिन्नता के पाउनुहुन्छ? अवस्था
त्यो अब अवस्थालाई हेर्दाखेरि त्यति बेलाको र अहिलेको अवस्था त आकाश पाताल फरक नै छ होइन।
के के फरक पाउनुहुन्छ?
अब सुन्ने श्रोतादेखि लिएर सुन्ने श्रोता एउटा उमेरको हदबन्दी भयो र त्यति बेला चाहिँ कुनै पनि जिल्लाहरूमा रेडियोहरू त्यति थिएन होइन। पाल्पाबाट श्रीनगर एफएम, सामुदायिक रेडियो मदन पोखरा र मुक्तिनाथ थियो, त्यसपछि रेडियो पश्चिमाञ्चल, कमै थिए मिडियाहरू होइन। रेडियोको वर्चस्व गाउँठाउँमा एकदमै लोकप्रियता थियो भने अहिले चाहिँ भनिहालेँ अघि पनि मैले, हरेक व्यक्तिको हातमा हातमा चाहिँ मिडिया आइसके पछाडि एकदमै
रेडियोको चाम चाहिँ बिस्तारै घट्दै जान थाल्यो।
घट्दै गयो अहिले चाहिँ त्यो छ।
जस्तो तपाईँले पछिल्लो क्रममा मैले सञ्चारकर्मलाई छोडेर होइन गीत सङ्गीततिर मात्रै छु भन्नुभयो होइन, कसरी तपाईँले सञ्चारकर्मलाई छोड्ने परिस्थिति जन्म्यो?
हजुर। सञ्चार जगतमा पहिला जति काम गर्दाखेरि आत्मसन्तुष्टि मिल्ने गर्थ्यो, त्यो अहिले चाहिँ सञ्चार क्षेत्रमा मात्रै आबद्ध भएर सन्तुष्ट चाहिँ आफू चाहिँ हुन सकिँदैन। सबै कुरा आर्थिक पाटोहरू जोडिन्छन्। त्यो बेलामा चाहिँ अविवाहित थिएँ, बालबच्चा थिएनन्। अहिले विवाहित एउटा वैवाहिक पृष्ठभूमिमा बाँधिसके पछाडि बालबच्चा भए होइन। अब सबै कुरा आर्थिक पाटोहरूका कुराहरू, यी कुराहरू जोडिन्छन्। त्यस अर्थले पनि सञ्चार जगतमा फेरि फर्किएर काम गरौँ भन्ने त्यस्तो भित्रैबाट त्यो आएन। कसरी म गीत सङ्गीतलाई मजबुत बनाऊँ र जसरी हुन्छ मेला महोत्सवहरूमा म चाहिँ दौडिनुपर्छ, कुद्नुपर्छ, कसरी म चाहिँ मेरो गीतलाई हिट बनाउने हो भन्नेपट्टि मात्रै मेरो ध्यान केन्द्रित भयो वास्तवमा।
एउटा तपाईँसँग रमाइलो प्रश्न तपाईँलाई सोध्न मन लाग्यो होइन।
हजुर
त्यति बेला जस्तो तपाईँ किशोर अवस्थामा भनौँ न, एउटा युवा अवस्था, अविवाहित अवस्था भनौँ, सञ्चारकर्ममा लाग्दै गर्दाखेरि होइन,
हजुर।
धेरैभन्दा धेरै जनसमुदायले रेडियो सुन्दै गर्दाखेरि होइन, तपाईँलाई प्रेम गरौँ, माया गरौँ या त विवाह गरौँ भन्ने प्रस्तावहरू रेडियो सुनेरै श्रोताहरूको कतिको आउँथ्यो?
त्यो त भनिसाध्य छैन, भनिसाध्य छैन।
भनिसाध्यै छैन, केही भन्नुहोस् न।
एकदम म चाहिँ बाल्यकालदेखि केटी भनिसकेपछि बेसरी लजाउने मान्छे हो। जब म सञ्चार क्षेत्र र कलाकारिता क्षेत्रमा आइसके पछाडि कार्यक्रम चलाउँदा, स्टेज कार्यक्रम चलाउँदाखेरि I contact गरेर बोल्नुपर्ने, रेडियोमा बन्द कोठाभित्र चाहिँ बोल्न केही समस्या भएन, तर स्टेजमा गइसके पछाडि कार्यक्रम चलाउँदै गर्दाखेरि बोल्दै गर्दाखेरि I contact गरेर बोल्नुपर्ने त्यो बानी पार्नुपर्ने थियो। बानी पार्दा पार्दा चाहिँ मलाई सामान्य लाग्दै गयो। पहिला पहिला म चाहिँ I contact गरेर बोल्न कसैसँग सक्ने थिएन, होइन। निकै म चाहिँ थुरथुर थुरथुर काम थिएँ कि वास्तवमा केटीहरू भन्ने बित्तिकै, होइन। र लभ लेटर भन्नुहुन्छ भने महिनामा 7 देखि 10वटा प्रत्येक महिना चाहिँ लभ लेटर आउँथे, तर मैले परवाह गर्थेन के हो माया भन्ने कुरा मैले बुझेकै थिएन।
फोन आउँथ्यो कि आउँथेन यहाँलाई?
त्यो बेलामा मोबाइल नम्बर थिएन, सिधै ल्यान्डलाइनमा आउँथ्यो, ल्यान्डलाइनमा आउँथ्यो।
ल्यान्डलाइनमा आउँथ्यो।
अनि चाहिँ ल जतिखेर आए पनि ए उसलाई बोलाउ त प्रेमलाई, प्रेमको फोन आएछ, ओहो भनेर चाहिँ भन्नुहुन्थ्यो सरहरूले चाहिँ। खुब आउँथ्यो।
कोही तपाईँ बिना बाँच्नै सक्दिनँ, म प्रेम लामिछाने बिना बाँच्नै सक्दिनँ भन्ने खालका मान्छेहरू हुन्थे कि हुन्थेन?
केही गुल्मीका छन्, केही पर्वतका छन्, नाम चाहिँ किटन नगरौँ।
त्यस्तो अप्रिय घटनाहरू त भएन,
त्यस्तो सुनिनँ मैले खास चाहिँ।
सुन्नु भएन है?
बिहे भएको बेला त जे होस् मोर्चा चाहिँ खाए होलान् एक दुईजनाले चाहिँ जहाँसम्म।
तपाईँको विवाह चाहिँ प्रेम विवाह हो कि मागी विवाह?
यो दुइटै हो। मेरो प्रेम करिब फोनमा 3 महिना बोलेँ। 3 महिना बोलिसके पश्चात ससुरालपट्टि सबै कुरा छरपष्ट भयो। त्यस पछाडि फेरि माग्न गएँ अनि चाहिँ बिहे गरेँ।
को को हुनुहुन्छ परिवारमा? हजुर।
अहिले चाहिँ बाबा, दिदी अनि मेरो कान्छु, म। खास हामी अगाडि चाहिँ 4 भाइ हो, म चाहिँ साइलो हो। ठुल्दै माइलै उहीँ कालीकोट हुनुहुन्छ। अहिले हामी ललितपुर थसिखेल काठमाडौँमा बस्छौँ। अहिले चाहिँ साथमा मसँग बाबा, दिदी, भान्जा, भाइ र म।
तपाईँ जुन बेला रेडियोकर्मी भइरहेको बेलामा बिर्सनै नसक्ने होइन, तपाईँले सम्झिरहने कुनै एउटा पात्रको नाम भन्नुहोस् न। सञ्चार जगतमा तपाईँले नाम लिन मन पराउने, सञ्चार कर्म भन्दा बित्तिकै कसको नाम याद गर्नुहुन्छ?
बिर्सनै नसक्ने क्षण त त्यही पहिलो गीत रेकर्ड गर्ने बेलाकै अवस्थालाई सम्झन्छु म।
हजुर।
न्यू प्लाजा पुतली सडकमा हाम्रो चर्चित लोकपप गायक आदरणीय दाई तिलक बब मल्लज्यूको studio Parivesh digital recording studio थियो। सो गीत मेरो पहिलो गीत रेकर्ड गर्दै गर्दाखेरि त्यो बेलामा सीमित, जसरी रेडियोहरू सीमित थिए त्यस्तै स्टुडियोहरू पनि सीमित थिए है। त्यो बेलामा चलेका स्टुडियोहरू तपाईँको Kathmandu digital, Prism recording studio, RRC देखि लिएर परिवेश, जे होस् कमै स्टुडियोहरू, सीमित स्टुडियोहरू थिए र स्टुडियोहरू प्याकाप्याक हुने गर्थे। अहिले उस्तै परे कलाकार पछि म्युजिक एरेन्जर र कलाकार पछि होम स्टुडियोहरू तयार पारिएका छन् है।
कतिको सहज भयो यहाँलाई त्यति बेला गीत बजारमा ल्याउन?
त्यस धेरै गाह्रो, धेरै गाह्रो भयो। धेरै त्यो बेलामा त अब रेकर्ड गर्न उस्तै पालो कुर्नु पर्थ्यो। पालो कुर्दा कुर्दा 12-1 बजेको थियो। त्यो बेला होटेलहरू बन्द, अनि चाहिँ अब कि त राम्रै होटेलमा जानलाई चाहिँ पैसै चाहियो, राम्रै पैसा चाहियो। अब त्यो बेलामा चाहिँ सामान्यतया हामी साथीभाइ मिलेर चाहिँ चिउरा र दालमोट खाएर मात्रै रात बिताएका छौँ। त्यो याद म कहिले पनि बिर्सिन्न। त्यो बेलामा Parivesh digital recording studio new plaza Putali सडकलाई सम्झिन्छु मैले।
तपाईँले त्यति बेला गीत बजारमा ल्याउनु भयो।
हजुर,
जब तपाईँको पहिलो गीत बजारमा आयो, त्यसले तपाईँलाई दिएको खुसीको केही विषय यहाँ प्रस्तुत गर्नुहोस् न।
त्यो बेलामा जे होस् गीत अब अहिले सुन्दाखेरि त निकै काँचो स्वर, मैले केही जानेको पनि थिएन, रहर, बेसरी रहर, म पनि कलाकार बन्छु, गायक बन्छु भन्ने चाहना। अब केही नबुझिकन नजानिकन यिनी सुरतालका कुरा, टाइमिङका कुरा, यिनी नोटका अनि सस्टेन्सका कुरादेखि लिएर हरेक कुराहरू छन्, गीत सङ्गीतका भाषाहरू नजानी नजानी नबुझी नबुझी गीत बजारमा पठाउँदा पनि आम श्रोताहरूले रुचाइएको यो आवाज थप गायक हो भनेर पनि जे होस् दस्तावेजको रूपमा मैले चाहिँ पेस गरेँ श्रोता दर्शकहरूमाझ। श्रोताहरूले सो गीतलाई अत्याधिक रुचाइदिनु भयो। म पनि साँच्चीकै गायक पनि बने जस्तो त्यो भान कता कता चाहिँ हुन्थ्यो त्यो बेलामा।
अहिलेसम्म कति जति गीतहरू बजारमा ल्याउनु भयो?
अहिलेसम्म गीतहरू सङ्ख्यात्मक हिसाबले चलेका केही गीतहरू छन् भने मेरा धेरै गीतहरू फ्लप खाएका गीतहरू छन्। मेरा सिर्जनाको हिसाबले शब्द, लय, स्वर समायोजन गरिएका गीतहरू सङ्ख्यात्मक हिसाबले 200 भन्दा बढी छन् बजारमा।
केही तपाईँका चलेका गीतहरू स्मरण गरौँ न।
सम्झँदाखेरि मेरो पहिलो एल्बम चाहिँ यो चलेकै मान्नुपर्छ, हान्यौ छुराले। त्यस पछाडि मैले अर्को सुनकै थालमा धनकै बिटा खाऊ, मेरो माया पिञ्जरा ठान्यो नि, भइगयो तिमी रमाई रमाई जाऊ, लाए माया उल्टै फाँसी भो, तिम्रो घरमा खुसी र हाँसो भो, मेरो घरमा रुवाबासी भो, यो दिलभित्र अट्ने बासा छ, मेरो रोगको औषधि तिमी हौ, तिमीलाई पाए बाँच्ने आशा छ, तेरा बाउको खाएको छु र अझै घुर्की लगाउँछेस्, मेरै सम्पत्तिमा आज शासन चलाउँछेस्, टिकटकतिर अत्याधिक चर्चा कमाएको गीत हो यो लगायत छन् गीतहरू।
एउटा गीत सुनौ यहाँ।
हामी विरहको सुनौँ अथवा चाहिँ कस्तो खालको सुनौँ?
सुनकै थालमा भन्ने त्यो जुन गीत छ,
सुनकै थालमा धनकै बिटा खाऊ, मेरो माया पिञ्जरा ठान्यो नि भइगयो।
यो गीत व्यक्तिगत रूपमा मैले पनि अत्याधिक मन पराउने, मसँग म्युजिक ट्र्याक मैले फेला पारेको थिएँ। यो गीतलाई मैले पनि त्यो ट्र्याकमा धेरै पटक गाएको छु।
ए ठिक छ, म कोसिस गर्छु है।
यो गीतलाई तपाईँले गाउनुहोस्।
हुन त धेरै अगाडि गाएँ मैले, 62 सालमा गाएको गीत हो। म सम्झन चाहन्छु हाम्रो पूर्ण बुढा मगर जो प्युठानका हुनुहुन्छ, उहाँको एल्बममा मैले गाउने मौका पाएको थिएँ। म उहाँलाई सम्झन चाहन्छु र यो गीत म प्रस्तुत गर्न चाहन्छु। सुनकै थालमा धनकै बिटा खाऊ, मेरो माया पिञ्जरा ठान्यौ नि भइगयो तिमी रमाई रमाई जाऊ। हे आफ्नो जीवन धनसँग साट्नेले, धनसँग साट्नेले, बैंससँग पिराती गाँस्नेले, सुनकै थालमा धनकै बिटा खाऊ, मेरो माया पिञ्जरा ठान्यौ नि, भइगयो तिमी रमाई रमाई जाऊ, मेरो माया पिञ्जरा ठान्यौ नि, भइगयो तिमी रमाई रमाई जाऊ। धन्यवाद।
खास यो लोक सङ्गीत भनेको के हो जस्तो लाग्छ यहाँलाई?
लोकसङ्गीत सबैले बुझ्ने सरल खालको भाषा, गाउँठाउँमा उकाली ओह्राली भन्ज्याङ चौतारी मेलापात गर्न जाँदाखेरि गाइने खालको सामान्य खालका शब्दहरू जो कसैले पनि बुझ्ने खालको सरल खालको भाषा, त्यसमा सङ्गीत समायोजन गरेर पठाइएको गीतलाई मेरो बुझाइअनुसार हरेक व्यक्ति हरेक कलाकारहरूको फरक फरक विश्लेषण आउँछ, फरक फरक परिभाषा छ यसको आफ्नै।
यो पछिल्लो क्रममा केही व्यक्तित्वहरूले होइन, केही कलाकारहरूले लोक सङ्गीतको अध्ययन गरिनुपर्छ, गीत सङ्गीतको अध्ययन गरिनुपर्छ होइन भन्ने पनि सुनिन्छ। यहाँको मत चाहिँ के छ? लोक सङ्गीतलाई अध्ययन गरेर आउनुपर्ने हुन्छ?
अध्ययन गरेर आउँदाखेरि राम्रो हो नि त जे चिज पनि। हावादारी तालले हामी उदाहरणको लागि इनारको गहिराइ कति छ, त्यसमा म उत्रिन सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ पहिला चाहिँ उसले पत्ता लगाउनु पर्यो, त्यसको लागि सिक्नु पर्यो, कति चाहिँ गहिराइ ट्राई गर्नु पर्यो नि त, होइन? पौडिन सक्छु कि सक्दिनँ, अब म पौडिन जाने छैन, त्यहाँ गएपछि चुर म त उत्रिन सक्दिनँ नि त, त्यही स्वर्गवास हो मेरो। त्यसर्थले कुनै पनि क्षेत्रमा लाग्नु अगावै सिकेरै लाग्दाखेरि राम्रो। धेरै विकृतिजन्य गीतका म्युजिक भिडियोहरू, हरेक गीतहरू अहिले पछिल्लो क्रममा आएको पाइन्छ। छेउन टुप्पाका गीतहरू हिट भएका आम श्रोता दर्शकहरूलाई सर्वविदितै छ। अहिले जसरी हुन्छ श्रोता दर्शकहरूले मनोरञ्जन मात्रै खोजे, गहिराई पत्ता लगाउन चाहिँ चाहेनन्।
श्रोता दर्शकहरूले, त्यो भन्छु मैले।
जे होस्, गीत सङ्गीतमा जसरी चल्छ त्यसरी मात्रै ल्याउने, तर वास्तविक लोकसङ्गीतको मर्म बिर्सने।
बिर्सिराखेकै छ नि त, आम कलाकारहरूले बिर्सिराख्नु भएकै छ त। यो ऊ कलाकार भनेर मैले दोष दिनै पर्दैन, दिन पनि चाहन्न मैले चाहिँ, होइन। कहीँ कतै मापदण्ड केही पनि रोकटोक केही पनि छैन, जसले जे गरे पनि भइराखेको छ नि त अहिलेसम्म।
अब यो लोकसङ्गीतमा देखिएको विकृतिलाई हटाउनुको लागि के गर्नु पर्ला?
मैले पहिलेदेखि पनि भन्दै आइराखेको छु नि त, वास्तवमा हरेक छाता सङ्गठनहरू छन्, होइन, हरेक संस्थाहरू छन्, ती संस्थाहरूले बोलेको एउटा पाइन्छ, काम अर्कै छ। प्रायःजसो व्यक्तिबाजी, राजनीतिबाजी त्यो खालको म चाहिँ देख्छु, भेट्छु वास्तवमा। हरेक सङ्घ संस्थाहरू छन्, मैले यो संस्था ऊ संस्था भन्दिनँ, किनभने म कुनै पनि सङ्घ संस्थामा आबद्ध छैन, म स्वतन्त्र जिउन चाहन्छु, किनभने म राजनीति रुचाउने मान्छे होइन। म चुनाव आएको बेलामा मैले मेरो आफ्नो स्वेच्छाले ड्याङ्ग म भोट हाल्छु, आउँछु, यो ऊ भनेर मैले भन्न चाहन्न, होइन। यो क्षेत्र अचम्मको छ कि यो लगभग अहिले पछिल्लो क्रममा अध्ययन गर्दाखेरि हरेक क्षेत्रमा लगभग राजनीति नै मिसिएको र त्यसले धमिलो बनाएको मैले चाहिँ भेटेको छु। मलाई मन पर्दैन राजनीति चाहिँ, यो ऊ भनेर चाहिँ म देखिन चिनिन पनि चाहन्न। वास्तवमा हरेक सङ्घ संस्थाले नै यसको चाहिँ छेकबार गर्नुपर्छ, रोक्नुपर्छ भन्ने मेरो मान्यता हो। तर चाहिँ सम्भव म देख्दिनँ। कुनै पनि सङ्घ संस्थाले रोक्न छेक्न सक्दैन, चलेकै छ त। यो गर्छौँ ऊ गर्छौँ भनेर चाहिँ यो खुक्रो यो थोत्रो गाला चाहिँ नचेते पनि हुन्छ प्रष्ट रूपमा। कसैले पनि केही गर्नै सक्दैन,
कसैले पनि यसको विकृतिलाई हटाउन सक्दैन।
सक्दै सक्दैन, सक्दैन। अहिले त कसरी हो के अरे भाइरल हुने, भाइरलको जमाना आयो कि। असली कलाकारहरू त बिस्तारमा सुतिराखेका छन् अहिले। भाइरल अहिले जसरी हुन्छ भाइरल, भाइरल भनेको क्षणिक, केही समय नै ठिक लाग्छ, तर दिगो चाहिँ रहन सक्दैन कि वास्तवमा।
तपाईँको पनि एउटा गीत भाइरल भयो नि, त्यो तेरा बाउको खाएको छु र भन्ने।
यो माहौल त्यस्तै भएर जस्तो पनि लाग्यो कि त्यो बेला चाहिँ यो गीत चलेन नि त, अहिलेको जमाना चलेन, सोच्दै सोचेको थिएँ।
यो गीतमा लोक सङ्गीतको मर्म कतिको छ जस्तो लाग्छ आफूलाई व्यक्तिगत रूपमा?
यो एउटा व्यङ्ग्यात्मक शैलीको गीत हो, हाम्रो सन्तोष केसीजीको यो शब्द लगेको छ यसमा, होइन। यो गीत त्यो बेला त वास्तवमा के मेसै केही मेलो मेसो नै ल्याएन कि।
मेलो मेसो ल्याएन, तर अहिले चाहिँ एक्कासी
3-4 वर्ष भयो, अहिले 3 वर्षको यो अवधिमा चाहिँ अत्याधिक श्रोता दर्शकहरूले चाहिँ रुचाउनु भयो, टिकटक बनाइदिनु भयो।
टिकटक बनाइदिनु भएको छ है।
तेरा बाउको खाएको छु र गीत अहिले अब त्यो बेलामा कुन गीत गाउनु भएको छ भनेपछि मैले यो दिलभित्र अट्ने बासा छ, मेरो रोगको औषधि तिमी हौ, तिमीलाई पाए बाँच्ने आशा छ, यो गीत गाएको थिएँ भने मैले छाती फुल्याएर बोल्नुपर्ने स्थिति थियो भने अहिले कुन गीत गाउनु भएको छ, तेरा बाउ खाएको छु, ए तपाईँले गाएको भनेर भन्नुहुन्छ। त्यही पनि म त्यति बढी खुसी छैन फेरि, यो गीत भाइरल भयो भन्दैमा फेरि। अहिले त गीतलाई कसरी भाइरल बनाउने, पहिला आफू कसरी भाइरल हुने, अनि गीत भाइरल भएको कलाकारले चाहिँ म्युजिक भिडियो खेले पनि चल्ने, गाए पनि चल्ने।
यो कलाकार चल्नको लागि चाहिँ मुख्य के के कुराले भूमिका खेल्ला जस्तो लाग्छ यहाँलाई?
कलाकार चल्नका लागि अहिले पछिल्लो क्रममा त भाइरलकै जमाना छ के अरे, उटपट्याङ गर्ने, जेपिटी बोल्ने, मुखमा जे आयो त्यही बोल्ने, होइन, जस्तो गर्यो त्यस्तै अङ्ग प्रदर्शन गर्ने, उही भाइरल, होइन।
जसले उटपट्याङ उटपट्याङ उही भाइरल, त्यस्तै चल्छन्।
त्यो विकृति हो वास्तवमा, त्यो चाहिँ गर्नु हुँदैन।
त्यो कलाकार साँच्चै दिगो होला त?
क्षणिक हो, मैले भनिसकेँ नि। यो तपाईँको भाइरल ज्वरो आयो भने हामी 2-3 ट्याब्लेट खाइसके पछाडि निको हुन्छ भन्नाको तात्पर्य यस्तै बढीमा 3 वर्ष नत्र तपाईँको 1-1.5 वर्ष पछाडि चाहिँ नाम निशाना हुँदैन।
हुँदैन।
देखिराखेकै छौँ हामीले धेरै कलाकारहरू, तपाईँले पनि देख्नु भएको छ, आम श्रोता दर्शकहरूले पनि देख्नु भएकै छ त।
त्यस्तो देखिरहनु भएको छ।
वास्तवमा भाइरल क्षणिक हो। वास्तवमा भाइरल हुन चाहिँ मैले बिन्ती छ, एकपटक म भन्न चाहन्छु, भाइरल हुन नसिक्नुहोस्, होइन।
कसरी हो म दिगो रहन चाहन्छु भनेर दिगो रूपमा चाहिँ चल्दै आएका थुप्रै गायक गायिकाहरू हुनुहुन्छ त अहिले पनि। पुरै मेला महोत्सवमा दौडिनै पर्छ भन्ने होइन कि, महिनामा दुई चारवटा स्टेज कार्यक्रम भए त पुग्छ त, धेरै लोभ गर्नु पर्दैन। केही कलाकारहरू लोभ गरेर चाहिँ पछारिएको थुप्रै कलाकारहरू चाहिँ पछिल्लो क्रममा चाहिँ देख्न सकिन्छ, भेट्न सकिन्छ। हिँडिराखेको बाटो पछ्याउने हो कि चलिराखेको बाटो नै पछ्याउने हामीले सकेसम्म त्यो नगरौँ भन्न चाहन्छु म।
कतिपय कलाकारहरूलाई मेला महोत्सवमा बोलाइने कार्यक्रममा विभेद गरिन्छ भन्ने खालको हुन्छ, होइन?
हो हो,
यसमा तपाईँको चाहिँ सोच के छ, विचार? साँच्चीकै त्यहाँ के विषयलाई हेरेर त्यसरी विभेद गरिन्छ होला?
राजनीति र जात,
राजनीति र जात, आफ्नो जातको कलाकार चाहियो, त्यहाँ आयोजक को छ?
आफ्नो जात, आफ्नो जात, राजनीति सँगसँगै नातावाद हेरिन्छ, के त्यो हेरिन्छ।
कृपावाद। त्यो तपाईँले आफ्नो जीवनमा पनि भोग्नु भएको छ।
धेरै भोगेँ नि मैले, धेरै भोगेँ।
यो मगरको छोरालाई नबोलाउने भन्ने पनि धेरै भए।
हेत्तेरी, एक त यो क्षेत्रमा सोझोपन भएका कलाकारहरू पिछडिनु पर्दो रहेछ।
जति प्रतिभा भए पनि, जति क्षमता भए पनि
मैले भोगेको कथा हो यो वास्तवमा। 61 सालमा मलेसियाको कार्यक्रम पर्यो, अब उड्ने बेला भयो भन्ने बेलामा एक हप्ता अगाडि चाहिँ राजनीति सोधियो, सोझो मान्छे म भोट यसमा हाल्छु भनेर चाहिँ फ्याट्ट भनिहालेँ, क्यान्सल तपाईँको 68 69मा तपाईँको कतारको कार्यक्रम पर्यो, नाकाबन्दी।
भनियो, क्यान्सल भयो।
अनि तपाईँको कोभिडको बेला आयो, त्योभन्दा अगाडि चाहिँ मैले चाहिँ हङकङ र दुबईको कार्यक्रम मैले चाहिँ डन गरेको थिएँ। त्यो बेला कोभिड आयो, गर्दाखेरि चारवटा कार्यक्रम मैले क्यान्सल गरेर बस्दाखेरि मुटुमाथि ढुङ्गा राखेर हाँसिराखेँ। केही महिना म एकोहोरिएँ पनि, खप्परमै लेखा रहन्छ कि मलाई चाहिँ जहाज चढ्न भन्ने लाग्थ्यो कि मलाई आफैलाई।
त्यति बेला तपाईँलाई भाउन्न भयो, होइन?
हुन्छ, त्यो बेला उठ्छ।
रिस पनि उठ्यो, होइन? कहीँ राजनीति सोधियो, कहीँ जात हेरियो, होइन? र तपाईँलाई राम्रा राम्रा कार्यक्रमहरूबाट वञ्चित गराइयो, होइन?
हो, वञ्चित भएँ म। हो,
आम दर्शक श्रोताहरूको माग हुँदाहुँदै पनि
हजुर।
यो गीत सङ्गीतमा लागेका जति पनि कलाकारहरू हुनुहुन्छ, राज्यले उहाँहरूलाई सम्मान गरेको अनुभूति हुन्छ कि हुँदैन?
त्यस्तो खासै मैले भेटेको चाहिँ छैन।
भेट्नु भएको छैन।
नै।
के गर्नु पर्ला अब राज्यले, होइन? लोकसङ्गीतमा लामो समय बिताउनु भएका, सञ्चार जगतमा लामो समयसम्म बिताउनु भएका व्यक्तित्वलाई उहाँहरूको सम्मानका लागि राज्यले के गर्नु पर्ला?
अब राज्यले गर्नुपर्ने भूमिका, खेल्नुपर्ने भूमिका त अब प्रशस्तै छन्, होइन? पुराना सर्जकहरू, पुराना गायक कलाकारहरू जो रेडियो नेपालबाट स्वर परीक्षा पास गरेर आउनुभएको छ, उहाँहरूलाई केही राहत हुने गरी जसरी वृद्ध भत्ता चाहिँ दिइएको छ त्यसरी दियो भने केही पुराना स्रष्टा कलाकारहरूलाई केही राहत मिल्ने थियो कि भन्ने मेरो एउटा भनाइ हो। यो खालको एउटा माग पनि हो मेरो, यो हुनु आवश्यक छ। र जुन यिनी विकृतिजन्य गीतहरू चाहिँ बजारमा आएका छन् ती गीतलाई तुरुन्तका तुरुन्त चाहिँ युट्युबबाट चाहिँ हटाइनुपर्छ भन्ने पनि मेरो माग हो।
हटाउनु पर्यो, जसले ल्यायो उनीहरूले कारवाही गर्नु पर्यो, होइन?
कारवाही गर्नु पर्यो। राज्यले यो हेर्नु आवश्यक छ। बल्ल बल्ल फेरि पुरानै धारमा सर र बग्छ के गीत यो लथालिङ्ग पाराले चाहिँ गाउनु हुँदो रहेछ, लथालिङ्ग पाराले अङ्ग प्रदर्शन गरेर चाहिँ भाइरल भएर मात्र हुँदो रहेछ है भनेर चाहिँ कमसेकम चेतना पुगोस् हरेक कलाकारहरूमा, म त्यो भन्न चाहन्छु। त्यो छँदैछ।
पछिल्लो लोकगीतमा मौलिकता कतिको पाउनुहुन्छ?
मौलिकता त के हो नि यार तपाईँको, न म्युजिकमा पाइन्छ, न शब्दमा पाइन्छ, न म्युजिक भिडियोमा, केहीमा पनि छैन।
हरायो है हाम्रो मौलिकता भन्ने कुरा, वास्तविक लोकगीतको पहिचान दिने खालका केही पनि छैन।
छैन। 55देखि 65 सालभित्रको 15 वर्षको 1.5 दशकको अन्तराल बिचका गीतहरू र अहिलेका चाहिँ गीतहरू लेखाजोखा गरौँ, अहिलेका गीत जिरो नै हो, वास्तवमा जिरो नै हो।
केही छैन, जिरो नै छ।
न म्युजिकमा न केहीमा पनि छैन, म ढुक्कका साथ भन्छु।
त्यति बेला श्रोता या दर्शक गीत सुनेर रुने, होइन? कतिले त गीत सुनेरै आत्महत्या गरे।
आत्महत्या पनि गरे।
त्यो भयो। तपाईँको भावी योजना चाहिँ अब के छ?
अब मनले त भनिराखेको छ, एक मुठी सास धरतीमा रहन्जेलसम्म, परान रहन्जेलसम्म गीत सङ्गीतलाई म त्याग्दिनँ भनिराखेको छ एक मनले। अर्को मनले आर्थिक पाटोलाई पनि जे होस् मजबुत बनाउनुपर्छ भन्ने छ।
मजबुत बनाउनुपर्छ,
हेरौँ, कर्मको खेल हो, कर्मले जता जता डोर्याउँछ उतै बग्ने हो म।
अहिलेसम्मको तपाईँको साङ्गीतिक या त सञ्चार कर्मबाट, होइन, सञ्चार कर्मको विषयमा तपाईँले भनिसक्नुभयो, नितान्त साङ्गीतिक यात्रामा अहिलेसम्मको साङ्गीतिक तपाईँले यात्रा जति व्यतीत गर्नुभयो, यसबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
कोभिडभन्दा अगाडि चाहिँ पूर्ण सन्तुष्ट थिएँ,
पछिल्लो क्रममा
अहिले छैन म। त्यति बेला म लगभग
के तपाईँ मात्रै असन्तुष्ट हुनुभएको हो कि तपाईँ जस्तै आम कलाकारहरूको मनस्थिति बुझ्दा के पाउनुहुन्छ?
100मा 95% कलाकारहरू उस्तै उस्तै अवस्थामा छन्।
उस्तै उस्तै है,
कुरा ठुला गरे पनि भित्र चाहिँ पीडा नै छ है। जसले जेसुकै गरे पनि।
समग्रमा हेर्दा कोभिडको पछाडि एउटा सङ्गीतको क्षेत्र मात्रै होइन, सम्पूर्ण उद्योगहरू धराशायी बने र त्यसमा लाग्ने सबै केही न केही रूपमा चिन्तित बनेका छन्।
हो हो,
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आएका छौँ। मैले तपाईँलाई सोध्न नभ्याएका या त तपाईँलाई भन्न मन लागेको कुराहरू केही छन् कि?
अब भन्न मन लागेका कुराहरू गरेर कहिले पनि सकिन्न,
सकिँदैन, या त यो भनौँ यो छुटाउन नपरे हुन्थ्यो भन्ने खालको विषय हुन्छन्,
होइन? भने नि मैले, जति बोल्यो बोल्ने मान्छेलाई बोल्नै मन लाग्छ, गाउने मान्छेलाई गाउनै मन लाग्छ, होइन?
बोल्न मन लाग्छ।
आफ्नो पेसासँग सम्बन्धितका कुराकानी भए त्यसले गर्दाखेरि यो ऊ भन्ने छैन। जति पनि आपसमा हामी यो समर्पण कार्यक्रममा विचार विमर्श गऱ्यौँ, गीत सङ्गीतका बारेमा, सञ्चार जगतका बारेमा धेरै कुराकानी गऱ्यौँ। बस लगभग लगभग आइसकेका छन्। जे होस् मलाई यो समर्पण कार्यक्रममा मेरा कुराहरूलाई आम दर्शकहरूमाझ जे होस् सुम्पिने यो खालको एउटा यहाँले अवसर दिनुभयो। नारायणजी, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हुन्छ प्रेमजी, तपाईँले आफ्नो अमूल्य समय हामीलाई उपलब्ध गराउनुभयो। यहाँको साङ्गीतिक जीवन अझ सफल समृद्ध बनोस् र यहाँको व्यक्तिगत जीवन पनि फलोस् फुलोस्। हामी शुभेच्छा शुभकामना प्रकट गर्दै यहाँलाई धन्यवाद।
यहाँलाई पनि धन्यवाद। नमस्कार।
आदरणीय दर्शक महानुभाव, आज हामी थियौँ नेपाली लोक सङ्गीतका दरिला हस्ती पुराना सञ्चारकर्मी प्रेम लामिछाने मगर। उहाँसँग हामी कुराकानी गऱ्यौँ। यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। आजको बसाई कार्यक्रम समर्पणबाट म नारायण विश्वकर्मा पनि छुटिन्छु। नमस्कार।